आम्मामा कपालमा कुरो हौ थुक्का। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म खेतबाट भिडियो स्टार्ट गर्दैछु कि हामीले रोपेको फेरि धान काट्ने बेला भयो होइन। अनि धान काट्नु अङ्कलहरूको आएको छु म चाहिँ, ठ्याक्कै भिडियो पनि स्टार्ट गरिगएको। असारमा रोपेको मङ्सिरमा धान काट्दैछौँ हामी, फेरि यति काटिसक्यो। आम्मामा घाम चाहिँ ओभरै लाग्नु थाल्यो है,
यस्तोमा कसरी के गर्यो?
सहायता जानु होला। अब हाम्रो चाहिँ मङ्सिर लाग्नु थाल्यो फेरि। यो त तपाईँहरूको खला होइन?
कालो हो नि।
ला लटरम्म धान पाकेर यति काट्यो कि त्यहाँदेखि उँभो चाहिँ हाम्रो हो, तर कहिले हो थाहा छैन। अब यति काट्नु बाँकी छ। यहाँ त हाम्रो कान्छी बहिनी पनि पो रोप्न आएको थियो त।
काट्ने बेला आएको ल्याएन।
उता अब स्कुल छु
यहाँ तल्लो
मान्दैन। आज घाम चाहिँ यस्तो लागिरहेछ क्या साथीहरू, आम्मामा। त्यही भएर सबैलाई मङ्सिर लागिरहेछ धमाधम। धान काट्नु सुरु भयो, मैले नि आजदेखि सुरु गरेँ धान काट्नु कुरोले। चाहिँ उहाँ अङ्कलहरूको आएको हुन्छ। हामीले चाहिँ धान काटिसकेको 9:30 भयो, धान काटिसक्यौँ। अनि यहाँ जलुको रहेछ क्या, यो चाहिँ भरे के अरे भैँसी र खोलेमा लगाउनुको लागि एक मुठा जति काटेर लैजानु पर्यो। छोरी मान्छेलाई जे कुराको पनि लोभ हुन्छ क्या हुन चाहिँ। हामीले चाहिँ यति काट्यौँ कि आम्मामा घाम हेर्नु न यस्तो चर्क लागिरहेछ। यो नकाटेको चाहिँ हाम्रो, अब 2-4 दिन पछाडि काट्नुपर्छ। यहाँ चाहिँ बडाउले काटिरहनु भएको छ। अब हामी चाहिँ, म चाहिँ घरतिर लागेको साथीहरू। मैले एक मुठा घाँस पनि काटेको छु कि, यो घाँस लिएर जानु पर्यो। यता चारो पनि छ है जलुको। अब घरमै गएर भेटौँ। अब म चाहिँ घाँस बोकेर जानुपर्ने हुन्छ। हालत चाहिँ यस्तो भइरहेछ साथीहरू हो। अनुहार पासेर बिहोस घाम त्यस्तै, अनुहार पासेर धानले धान पाकेर लटरम्मै यस्तो। म घरमै गएर भेटौँ साथीहरू। म चाहिँ सरसर घर जान्छु, 10 बज्नु आँट्यो।
यस्तो अरे।
आम्मामामामा यो खानु भनेको थियो, कहिले दिन आएन हौ।
मैले त जाउँ न बाहुनकोमा गएर यसो पुराण उयो गरेर टाइम टेबल मिलाएर आऊ न।
साथीहरू घर आइपुग्यो अरे। मैले चाहिँ खाना खाएर आज चाहिँ बुढाको भान्सा खाएको कि, बुढाले पकाएको दाल र तरकारी चाहिँ एउटै एउटै टाइपको बनाउनु भएछ क्या, बाक्लो पुरै तरकारी पनि बाक्लो, कस्तो खालको पकाउनु भयो अब, तर मिठै थियो। म चाहिँ कोठाभित्र छिरेको छु क्या। अब लुगा धुनु छ, यति धेरै लुगा धुनु छ। अब बुढाबुढी चाहिँ सुरुमा यहाँ हेर्नु लुगा धुने, लुगा धुन्छौँ अनि मात्रै अरू काम गरिन्छ। आमामामा घामले त पहिलोचोटि भएर होला कस्तो पाता दुख्यो घाँस ए धान काटेको। आज खोला जानु भनेको थियो, त्यो पनि त्यत्तिकै। आज हामी चाहिँ खोला जाने भनेर सोच्दै थियौँ कि फेरि गएनौँ, उपरै घाम लागिरहेछ। अब चाहिँ लुगा धुने कार्यक्रम गर्ने हो। लुगा सुकाउने ठाउँ पनि बनाउनु पर्नेछ हो। काम भन्ने कुरा आज सबै धानले पासिदिएर नि फेरि चरर गरिरहेछ अनुहार। आम्मामामा पोलेर मरे दाउने सब यता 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 धानले पासेर।
अब त साथीहरू मङ्सिर लाग्यो हामीलाई त। अब फेरि 15-20 दिन चाहिँ यति धेरै बिजी हुन्छ धान नथन्काइन्जेलसम्म, त्यहाँदेखि बसी खाने दिन आउँछ फेरि। यतै भुँडी चढाएर मरे पोलो चाहिँ अनुहारलाई पनि भयो होइन। अब चाहिँ लु लुगा हजुर के भयो? ल अलिक राम्रो पो हुनुपर्छ त त्यो, क्या हो त्यो? म अँगेनामा बुढालाई पनि अनेक आउँछ क्या, अनेकै सोच आउँछ, अनेकै। उहाँ अगेनामा सुर्ती तान्दै गरेको प्र्याङ्क भिडियो बनाउने अरे अस्ति जाँडो निकालेको जस्तै। भगवान् आएको छ त, म बनाइदिन्छु ल, भिडियो बनाइदिनु पर्ने अरे। कि नाटक गर्नुको लागि चाहिँ नि साथीहरू ट्राई यत्तिको भइरहेछ है क्या, टिकटक बनाउनु पुरै ट्राई गइरहेछ क्या होइन।
शरीरलाई यो चाहिँ टिकटक बनाउनुको लागि मात्रै हो, म सुर्ती चाहिँ खाँदिनँ होइन।
यस्तो गइरहेछ। अब मैले वा प्र्याङ्कवाला भिडियो बनाउनु पर्ने अरे हो, के गर्नु र अब। त्यो अहिलेको जस्तो पोजिसनमा चाहिँ नबस्नु है। अब उहाँ नै उहाँ जानुभयो होइन त्यो हौ त्यहाँ। अनि त्यो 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 अगुल्ठो चाहिँ म आउँदा चाहिँ त्यो खाइरहेको होइन कि, यस्तो झोस्नु आँटेको जस्तो ल, बुझेको?
Yes sir, yes miss.
अब हाम्रो टिकटकमा हेर्ने साथीहरू कस्तो आउँछ होइन। अस्ति जाँडको थियो त्यो भाइरल भएकोले नि सरजीलाई खुब, तर चुला त अनि आज त यस्तो बनाउनु भएको रहेछ नि त।
त्यो पनि म लेखिहाल्छु।
ल म बनाउँछु है। मेरो बुढा चाहिँ के गर्दै हुनुहुन्छ हेर्नु है। के गरेको? के गरेको? यस्तो पनि जाँदो रहेछ है। त्यो के हो खोइ हेरौँ,
छैन यहाँ उज्जवल छ।
के हो के हो?
के होइन?
मान्छेहरू एकछिन हराउँदा त होइन यस्तो यस्तोसम्म पनि हुन्छ है। के गरेको?
Cut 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 cut.
के गर्यो भाइ, के गर्यो? दुख्छ। के गरेको? एकछिन बसेको त देख्नु हुँदैन त। दिएर काम लगाउँदा पनि कि साथीहरू मै चोर हुनु अरे। यहाँ लुगा धुनु लगाएको मैले चाहिँ। म मुमालाई 1:30 भयो नि त, मुमालाई चिया बनाएर दिन्छु भनेको, के म बनाएर दिन्छु यहाँ आऊ अरे क्या। आज काम केही गरेको छैन, हाइटोको मान्छेहरू आएछ र जाँड बेच्दा बेच्दा 1:30 भएछ हो। अब चाहिँ फेरि बुढाको एकछिन एक्टिङ हेर्दा उहाँ हेर्नु न भाइरल हुनु नपाएर फेरि त कसै कसैलाई तनाव भइरहेको छ जिन्दगीमा। अब म चाहिँ मुमालाई चिया बनाइदिनु पर्यो। आइया आज त कस्तो सुरु दिन भएर होला धान काटेको पाता दुखिरहेछ। यस्तो ठग बुढाहरू हुन्छन् कि साथीहरू। हिजो चाहिँ म धान काट्नु जान्छु भनेर सुतेको होइन, आज बिहान उठ्दा त म भात पकाउँछु बरु अरे क्या भन। भरे भुसैसँगको चामल त्यो भात पकाइदिएर के गर्नु यस्तोसँग। यहाँ एउटा लुगा सुकाउने उयो चाहिँ बनाइदिनु भयो अहिले। तर त्यो अघि भेटेको सर्वदनी बाबा अस्ति हामीले भेटेको नि
के हो?
कस्तो ठडिएको हौ। आम्मामामामा,
देखाउन त्यहाँ ठगिएको।
त्यो त टोक्छ होला हौ मान्छेलाई। अब म चाहिँ ममालाई चिया बनाइदिइहाल्नु पर्यो। मैले चाहिँ कि यता चारो बसाएको छु, लुगा धुँदै हुनुहुन्छ, अहिलेसम्म पनि लुगा धोइसक्नु भएको छैन।
यो आँगन चाहिँ जति बढारे पनि कति फोहोर भएको, मेरै हाम्रै मात्रै आँगन चाहिँ यति फोहोर हुन्छ कि तपाईँहरूको पनि हुन्छ? म त वाक्क लाग्छ क्या, घरिघरि त उडाइदिनु मन लाग्छ हौ। गोदावरी फुलहरू फुल्न थाल्यो अब चाहिँ ढकमक्क भएर। अल्छी लागेको भन्नु कि जाँगर चलेको भन्नु कि के भएको भन्नु।
रातोले होला के
उहाँ लुगा धुनुपर्छ भनेर मूल घर गएर पानी जोड्ने निउले एक घन्टा जति बसेर आएको भरे बुढीले लुगा छुइदिएको छैन। अनि के गर्नु पर्यो त फेरि? मैले छुएपछि अरूले छुनु पर्दैन, अरूले छुएको काम म बन्दै गर्दिनँ। खाजा बनाइदिनु पर्यो अनि चामल केलाउँछु अब, एक धोक्रो चामल केलाउनु पर्यो। चटपटै खाने कि चाउचाउ बनाइदिउँ त? चाउचाउ भन्दा त चटपटै मिठो होला हौ। ड्याम्मै 100 रुपियाँको चटपटे बेची गइयो आज फेरि। ताल पर्दा त म त्यस्तो पनि पो गरिदिन्छु त। मुमालाई चाहिँ खाजा दिइसकेको कि अब हामी बनाएर खान्छौँ। म चाहिँ चामल केलाउनु थालेको है, खाजा खाइवरी चामल केलाउनु पर्यो एकछिन। बेलुकीको खाना पनि बसाइसकेँ साथीहरू। बाहिर चाहिँ 4 बजिरहेछ, चामल केलाइसकेँ। अब बेलुकीको खाना पकाउनुतिर लागेँ। खाजा खाएको धन्दा यत्तिकै छ। ड्याडीको मोबाइल चार्ज लगाइदिनु पर्यो। पानी चाहिँ कहाँ जोड्नुहुन्न त हौ? आँगनतिर बाफ्रे। कहाँ छ चार्जर चाहिँ?
यसो अहिले भिजिहाल्नुपर्छ यसो सँगसँगै यसो तार्दा
कहाँ छ कहाँ छ?
एक धर्का हो, एक धर्कामा झरिगएछ।
भाले त हामीसँग गोटा गोटाको छ है फेरि। कस्तो दाजुभाइ हो नि त यिनीहरू। यिनीहरू बुढा चाहिँ के गर्दै हुनु? आमा के गरेको? काम नपाएपछि मान्छेले कि अनि के गर्छन् क्या गर्न चाहिँ। के गरेको गरेको हेर्नु न, के गरे भाइ, के गरे? आम्मामा बिहा कि त न के बिना रहेछ हौ? यस्तो त बबाल झिल छ है। साथीहरू खानपिन गरेर म चाहिँ माथिबाट बस्न छिरिसकेँ कि र थोरै भिडियो लिएछु र पनि माया गरिदिनु होला भन्दै आजको ब्लग चाहिँ म यहीँ गर्छु।